नमस्कार, क्यामेराबाट श्रवण देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2077 साल फाल्गुन महिनाको 11 गते मंगलबारको दिन माघ शुक्ल पक्ष एकादशीको यो तिथि रहेको छ। यसलाई भिमा एकादशी भनेर चिनिन्छ। हामी अन्य एकादशी जस्तै भिमा एकादशीमा पनि एकादशीको व्रतहरू गर्ने, पूजाआजा गर्ने कामहरू गरिरहेका हुन्छौँ। त्यसैले म आज तपाईँको माझमा भिमा एकादशीको के महत्त्व छ, भिमा एकादशीको व्रत आरम्भ कसरी गर्ने, यसको पूजा विधि के हो, सम्पूर्ण जानकारी यहाँहरूलाई दिने तयारीको साथ उपस्थित भएको छु। भिमा एकादशी माघ शुक्ल पक्षमा पर्दछ। अन्य एकादशी झैँ भिमा एकादशीलाई पनि पापहरण र मुक्ति प्राप्तिको लागि महत्त्वपूर्ण एकादशीको रूपमा लिन सकिन्छ। त्यसकारण धेरै ठुलो भूमिका नबाँधिकन भिमा एकादशीको हामीले व्रत आरम्भ गर्नुको लागि पूजा विधि र तरिका के छ, कसरी हामीले भिमा एकादशीको पूजा गर्न सक्छौँ, यहाँहरूलाई म विषयवस्तुतर्फ केन्द्रित गराउँछु। त्योभन्दा पहिले हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। सबभन्दा पहिले यहाँले 2077 साल फाल्गुनको 10 गते साँझ बेलुकाबाट माछा मासु, लसुन प्याज जस्ता चिजहरू नखानुहोला। शुद्ध भोजनको साथमा तयारी अवस्थामा बस्नु यहाँहरूको लागि राम्रो र उपयुक्त रहने मानिन्छ। त्यसैगरी 2077 साल फाल्गुन महिनाको 11 गते बिहानको समय मङ्गलबारको दिनमा जुन भिमा एकादशी पर्दछ, त्यो भिमा एकादशीको दिनमा सूर्य उदयभन्दा पहिले प्राप्तिकालीन समयमा यहाँ उठेर स्नान गर्ने काम गर्न सक्नुहुन्छ। र बिहानको समयमा स्नान गर्दा यहाँले उनै श्री हरि विष्णुको स्मरण गर्दै भगवानको नाम जप्दै यहाँले स्मरण गर्नुहोला र यहाँले स्मरण गरेर स्नान गर्ने काम गर्नुहोला। स्नान गर्दा जलमा यहाँले तिल राख्न सक्नुहुन्छ अथवा पञ्चगव्य राख्न सक्नुहुन्छ र गङ्गाजल छ भने गङ्गाजल मिसाएर यहाँले स्नान गर्न सक्नुहुन्छ। अन्यथा यहाँले गङ्गा, सागर, तलाब अन्य चिजहरू सम्झेर भगवानको नाम सम्झेर स्मरण गर्नुभयो र यहाँले स्नान गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। स्नान गरिसकेपछि यहाँले धुइधाइ गरेर राखिएका चोखा वस्त्रहरू लगाउनु पर्ने हुन्छ र जब चोखा वस्त्रहरू लगाउनुहुन्छ, शुद्ध वस्त्रहरू लगाउनुहुन्छ, त्यसपछि पूजाको सामानहरू यहाँले तयारी अवस्थामा राख्नुहोला। पूजा गर्नलाई चाहिने सम्पूर्ण सामग्रीहरू यहाँले के के चाहिन्छ म एकैछिनमा यहाँहरूको माझमा बताउँछु। र त्यसपछि यहाँले नित्य पूजा गर्ने ठाउँमा जान सक्नुहुन्छ। नित्य पूजा गर्ने ठाउँमा गएर यहाँले उनै शालिग्राम भगवान, त्यसैगरी नारायण भगवानका अवतारहरू, त्यसैगरी श्रीकृष्णका फोटाहरू यहाँले चाहिँ राख्न सक्नुहुन्छ। यदि सबै पूजा कक्षमा शालिग्राम भगवान हुनुहुन्न, नारायण भगवानका अवतारहरू हुनुहुन्न, श्रीकृष्णका फोटाहरू छैनन् भने यहाँले यी चिजहरू त्यो पूजा गर्ने ठाउँहरूमा, नित्य पूजा गर्ने ठाउँमा राख्नु राम्रो र उपयुक्त मानिन्छ। यहाँले पूजा गर्दा पूर्व उत्तर दिशा फर्किएर पूजा गर्नुहोला र त्यसपछि यहाँले चाहिँ पूजा सामग्रीहरू तिल, जौ, धूप, वस्त्र, दुबो, कुश, तुलसी पत्र, दक्षिणा, प्रसादी, दही, सरसु, सुपारी, पञ्चामृत, चन्दन, जनै, अक्षिता लगायत विभिन्न मौसम अनुसारका फलफुलहरू, नैवेद्यहरू, समग्र सबै चिजहरू यहाँले जम्मा गरेर पूजा सामग्री तयारी गर्न सक्नुहुन्छ। र जब पूजा सामग्री तयारी अवस्थामा यहाँले गर्नुभयो भने अर्घौत बनाउनु पर्ने हुन्छ। पूजाको लागि यहाँले अर्घौत तयारी अवस्थामा राख्न सक्नुहुन्छ। अग्रौत बनाउनको लागि यहाँले अग्रौतमा चाहिँ दही, दुध, दही, जल, त्यसैगरी कुशको टुक्राहरू, सरसो, तिल, सुपारी आदि चिजहरू राखेर यहाँले तयारी अवस्था गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले कर्मपात्र बनाउनु पर्ने हुन्छ। हरेक पूजामा हामीले कर्मपात्र बनाउनु राम्रो र उपयुक्त मानिन्छ। कर्मपात्रको लागि यहाँले जल, कुश, पवित्र, फलफुल, चन्दन आदि चिजहरू तयारी अवस्था बनाएर राख्न सक्नुहुन्छ। त्यसैगरी यहाँ आसनमा बस्न सक्नुहुन्छ र आसनमा यहाँले बस्नु भन्दा पहिले दियो कलश गणेश स्थापित गर्नुहोला। नियमित पूजा गर्ने ठाउँमा दियो कलश स्थापित गर्नुभएको छ भने पनि ठिकै छ। दियो कलश सबैमा चाहिँ यहाँले सरसफाइहरू गरिदिनुहोला, शुद्ध जलहरू परिवर्तन गरिदिनुहोला।
र त्यसपछि यहाँले चाहिँ दियो कलश यहाँले राख्दाखेरि दक्षिणबाट यहाँले दियो, त्यसपछि गणेश र कलशको स्थापित गर्नुहोला। जहिले पनि आग्नेय कोणतिर दक्षिणतिर यहाँले दियो बत्ती राख्नुपर्छ। त्यसपछि गणेश राखेर त्यसपछि कलशलाई स्थापित गराउनुहोला है त। यसरी यहाँले चाहिँ पूजाको लागि तयारी अवस्था गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले दियो बाल्नुहोला। हामीले कुनै पनि कामहरू शुभारम्भ गर्छौँ, पहिला दियो बाल्नुहुन्छ, त्यसपछि पूजा भने यहाँले गणेशको गर्नुपर्छ। दियो बालिसकेपछि यहाँले गणेशको ध्यान गर्नुहोला, हातमा दुबो लिनुहोला, त्यसैगरी फुल लिनुहोला, यहाँले चाहिँ चन्दन लिनुहोला र यहाँले चाहिँ दुबो लिएर गणेशको आराधना गर्न सक्नुहुन्छ र स्मरण गर्न सक्नुहुन्छ। बुद्धि जुन दिनुहोला, सिद्धि दिनुहोला, मनले सोचेको पुरा होस्। पक्कै पनि गणेश भगवानको स्मरण गर्दै यहाँले चाहिँ गणेशको पूजाहरू गर्न सक्नुहुन्छ, गणेशको ध्यान गर्न सक्नुहुन्छ। त्यसपछि यहाँले सङ्कल्प गर्नुपर्ने हुन्छ र कुनै पनि पूजाआजामा सङ्कल्प गर्नु, भगवानलाई चाहिँ म यो कामले गर्दैछु, तपाईँलाई यसरी पूजा गर्दैछु भनेर सम्झिनु राम्रो हुन्छ। सङ्कल्प पूजा गर्ने क्रममा यहाँले हातमा जल लिनुहोला, तिल लिनुहोला, फुल लिनुहोला, अक्षिता लिनुहोला र सङ्कल्प गर्नुहोला र म आफ्नो नाम यो हो, आफ्नो नाम सम्झेर ममा भन्ने, फलानु ठाउँ फलानु ठाउँमा बस्ने, म फलानु नाम गरेको, फलानु गोत्र गरेको, आज म भीमा एकादशीको व्रत बस्दैछु भनेर तपाईँको चाहिँ यहाँले सङ्कल्प गरेर यहाँले चाहिँ फुल, अक्षित, चन्दनहरू यहाँले चाहिँ चढाइदिनुहोला। त्यसपछि यहाँले अर्घमा पूजा गर्नुपर्ने हुन्छ। ओम अर्घाय नमः, ओम यहाँले अर्घमा पूजाहरू गरिदिनु होला। अर्घमा चाहिँ यहाँले चाहिँ चन्दन राख्न सक्नुहुन्छ, फुलहरू राखिदिन सक्नुहुन्छ, कुशका टुक्राहरू राखिदिन सक्नुहुन्छ। अर्घमा यहाँले चाहिँ पूजा गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले भगवान उनै श्री सूर्यनारायणलाई अर्घ दिनुपर्ने हुन्छ। हामीले सूर्यनारायणलाई अर्घ दिनु अति राम्रो र उपयुक्त रहन्छ। साक्षात् भगवानको रूपमा पनि हामीले भगवान सूर्यनारायणलाई लिन सक्छौँ। यहाँले दुनामा कुश, चन्दन, जल राखेर अर्घ दिन सक्नुहुन्छ अथवा शङ्खबाट पनि यहाँले चाहिँ अर्घ दिन सक्नुहुन्छ। सबभन्दा राम्रो यहाँले चाहिँ तामाको तपाईँको अर्घौतो भयो भने अति राम्रो, भएन भने दुनामा पनि यहाँले अर्घौतो बनाउन सक्नुहुन्छ र अर्घ दिन सक्नुहुन्छ। अर्घमा दुन जस्तै यहाँले चाहिँ कुश राख्न सक्नुहुन्छ, त्यसै गरी चन्दन जलहरू राखेर चाहिँ तपाईँले चाहिँ अर्घ दिन सक्नुहुन्छ। उनै सूर्यनारायणलाई अर्घ दिनुहोला। त्यसपछि रहेको कुरा यहाँले शङ्ख घण्टाको पूजा गर्नुहोला। शङ्ख घण्टाको पूजा गरिसकेपछि यहाँले दीपको पूजा गर्नुहोला। दीप पूजा गर्दाखेरि यहाँले चाहिँ ओम दीप साक्षी भ्यो नमः, दीपाय नमः, अब यहाँले चाहिँ दीपको पूजाहरू गर्नुहोला। र त्यसपछि यहाँले कलशको पूजा गर्नुहोला। दीपको पूजा गरिसकेपछि कलशको मुखमा पर्ने गरी पूजा गर्नुहोला, कलशको घाँटीमा पर्ने गरी पूजा गर्नुहोला। यहाँले चाहिँ कलशको पूजा गर्न सक्नुहुन्छ र त्यसै गरी कलशको पूजा गर्न सक्नुहुन्छ। र त्यसै गरी कलशको पूजा गरिसकेपछि यहाँले श्री गणेशको पूजा गर्न सक्नुहुन्छ। श्री गणेशको पूजा गर्नुहोला। श्री गणेशको पूजाहरू गर्न सक्नुहुन्छ। गणेशलाई दुबो चढाउन सक्नुहुन्छ। अनि त्यसै गरी यहाँले चाहिँ गणेशलाई सिद्धि दिनुहोला, बुद्धि दिनुहोला भनेर यहाँले चाहिँ गणेशलाई फेरि पनि पूजा गर्न सक्नुहुन्छ। गणेशलाई विशेष गरेर दुबो चढाउनु राम्रो र उपयुक्त मानिन्छ। त्यसै गरी उनी हामीले भगवान श्री नारायणको पूजा गर्न सक्छौँ। शालिग्राम भगवानको पूजा गर्ने यो महत्त्वपूर्ण दिन हो। शालिग्राम भगवानको पूजा गर्न सक्छौँ। श्रीकृष्णको फोटोहरू छ भने श्रीकृष्णको फोटोहरूमा हामीले पूजाहरू गर्न सक्छौँ। तिलले पूजा गर्नुहोला। त्यसै गरी सेतो फुलहरूले पूजा गर्न सक्नुहुन्छ, यहाँले चन्दनले पूजा गर्न सक्नुहुन्छ, विभिन्न फलफुलहरू नैवेद्यहरू यहाँले चाहिँ चढाउन सक्नुहुन्छ र यहाँले पञ्चामृतले स्नान गराइदिन सक्नुहुन्छ उनी शालिग्राम भगवानलाई। यसरी यहाँले चाहिँ शालिग्राम भगवानलाई यहाँले चन्दन लगाइदिन सक्नुहुन्छ। यसरी पूजा गर्न सक्नुहुन्छ। श्री भगवान विष्णुको स्मरण गर्ने दिन हो आज। विशेष गरेर उनै भगवान विष्णुको स्मरण गर्नुहोला। आजको दिन यो महत्त्वपूर्ण दिन हो। यसलाई हामी भीमा एकादशीको व्रतको रूपमा आरम्भ गरिरहेका छौँ। त्यसकारण शालिग्रामलाई आसनमा राखिदिनुहोला र यहाँले धूप दीपहरू गरिदिनुहोला, नैवेद्यहरू, सुपारीहरू आदि चिजहरू पूजाआजा गरिदिनुहोला। यसरी यहाँले चाहिँ गर्न सक्नुहुन्छ र समग्र धूप दीप नैवेद्य शङ्ख घण्ट बजाइकन सब पूजाआजा गर्नुहोला। त्यसपछि यहाँले आरती गर्न सक्नुहुन्छ, अर्घ चढाउन सक्नुहुन्छ, क्षमा प्रार्थना गर्न सक्नुहुन्छ र बिहान यहाँले चाहिँ यो पूजा गरिसकेपछि बेलुकाको समयमा पनि धूप दीपहरू यहाँले चाहिँ गराउन सक्नुहुन्छ। तुलसी मठमा दियो बालिदिन सक्नुहुन्छ, बत्ती बाल्न सक्नुहुन्छ। त्यसै गरी यहाँले कथा सुन्न सक्नुहुन्छ, यहाँले गायत्री मन्त्रहरू जाप गर्न सक्नुहुन्छ, उनै भगवान विष्णुको विष्णु स्तोत्रहरू पाठ गर्न सक्नुहुन्छ। यहाँले चाहिँ भगवानको स्मरण गर्नु, जागराम बस्नु अति राम्रो र उपयुक्त रहन्छ। यसरी यहाँले चाहिँ पूजाआजा गर्न सक्नुहुन्छ। वास्तवमा भिमा एकादशीको व्रत बसेर हामीले सारा ऋणबाट मुक्ति प्राप्त गर्न सक्छौँ भनेर गरुड पुराणमा उल्लेख गरिएको छ। त्यसैगरी कलियुगमा भगवानको नाम जप्नुलाई सबैभन्दा ठुलो महायज्ञ मानिन्छ, धार्मिक कार्य मानिन्छ। त्यसकारण एकादशीमा भगवान विष्णुको नाम लिने र आराधना मात्रै हामीले गर्ने हो भने पनि अरू एकादशी झैँ भिमा एकादशीको दिन हामीले चाहिँ सफलता प्राप्त गर्न सक्छौँ। उनै भगवान विष्णुको कृपाले सारा पापबाट हामी उन्मुक्ति रहन सक्छौँ। त्यसकारण भिमा एकादशीको दिन विष्णु रूपी वराहदेवको चाहिँ स्वर्ण प्रतिमा बनाएर पनि हामीले ताम्रपत्र स्थापित गरी सेतो वस्त्रले ढाकेर दीप प्रज्वलन गरी ओम वराहाय नमः भनेर मन्त्र उच्चारण गरेर पनि हामीले पूजाआजा गर्न सक्छौँ। जे जस्तो भए पनि समग्र हामीले उनै भगवान विष्णुको स्मरण गर्यौँ र हामी एकादशीको व्रत बस्यौँ। एकादशीको दिनमा हामी भगवान विष्णुको नाम लिन सक्यौँ भने सारा पापहरूबाट उन्मुक्ति प्राप्त गर्न सक्छौँ। आदरणीय दर्शकहरू, भिमा एकादशीको व्रत कसरी बस्ने, कसरी पूजा गर्ने, पक्कै पनि हामीले तपाईँको माझमा यो महत्त्वपूर्ण जानकारी दियौँ र सरल तरिकाले पूजा गर्ने विधि तपाईँको माझमा दिएका छौँ। पृथ्वी दान गर्नुभन्दा पनि ठुलो भिमा एकादशीको यो व्रतको प्रभावले ठुलो फल प्राप्त गर्ने यो महत्त्वपूर्ण व्रत सक्नुहुन्छ बस्नु, सक्नुहुन्न भने यस दिनमा माछा मासु लसुन प्याज केही पनि नखाइकन शुद्ध भइकन भगवान उनै विष्णुको नामहरू जप्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। कलियुगमा दान र पुण्यको धेरै महत्त्व छ। दान पुण्य गर्नुहोला, अवश्य यहाँले चाहिँ पुण्य कमाउन सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ भने हामीले स्क्रिनमा राखिएको नम्बरमा यहाँले आफ्नो फुर्सदको समयमा फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट श्रवण देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।